त जम्नको लागि म दहि होइन, होइन।
मुभी बनाउँदाखेरि त्यो बुफे गरे जस्तै हो क्या, मुभी बिजनेस हो नि त, त्योभन्दा अगाडि त आर्ट हो नि।
रिङको कुरा चाहिँ बर्थडे गिफ्ट मात्रै हो होइन, त्यो
त विजयादशमी आउँदैछ, सबैजनालाई एकदमै एकमुष्टमा शुभकामना, एकदम धेरै धेरै शुभकामना। र अब आजको दिनबाट चाहिँ निर्देशकको हिसाबले बिस्तारै बोल्ने दिनहरू चाहिँ समाप्त हुँदै जान्छन् होला सायद, किनभने अब ट्रेलरले बोल्छ, त्यसपछि फिल्मले बोल्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब म धेरै बोल्न चाहन्न, ट्रेलर अहिले आइहाल्छ, तपाईँहरूले अन्दाज लगाउन सक्नुहुन्छ। र अब चलचित्रको विषयमा भन्दाखेरि चाहिँ एकदमै अहिलेको एकदमै समसामयिक कथै छ हाम्रै समाजको, तर त्यसलाई चाहिँ हास्य रसको माध्यमले चाहिँ प्रस्तुत गर्ने प्रयास गरेको छौँ। र सम्भवतः 2.5 घन्टा 20 मिनटको चलचित्र छ, तपाईँहरूलाई एकदमै मनोरञ्जन दिन्छ त्यसले। अब ट्रेलरले बिस्तारै बोल्दै जान्छ, त्यसले गर्दाखेरि मेरो बोली चाहिँ अब कम हुँदै जान्छ। अब ट्रेलरै हेर्नुहोस् कृपया। धन्यवाद।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सबैलाई यहाँ आइदिनु भएकोमा धेरै धेरै thank you. र विजयदशमीको पनि उपलक्ष्यमा हजुर सबैलाई हार्दिक मङ्गलमय शुभकामना। र आज हाम्रो मुभीको ट्रेलर लन्च छ र म आशा गर्छु सधैँ जस्तै हजुरले हाम्रो सपोर्ट र माया गरिदिनुहुन्छ होला। Thank you very much.
सबैजना उपस्थितलाई धेरै धेरै धन्यवाद। साथसाथै उहाँले भन्नुभएको जस्तै त्यसमा अलिकति मात्र थप्छु, हाम्रो दिपेन दाइले भन्नुभएको थियो आजकल डाइरेक्टर कसैले बोल्नु पर्दैन, सिनेमाले बोल्छ, ट्रेलरले बोल्छ भन्नुभएको थियो। हाम्रो काम चाहिँ अब यसो प्रमोसनमा हिँड्ने, यहाँहरूसँग मिलेर अनि कुरा गर्ने, मुभीको बारे कुरा गर्ने भन्दाखेरि चाहिँ अब मुभीमा चाहिँ उहाँहरूले हामीलाई बोल्न लगाउनुहुन्छ। अनि यसपालि चाहिँ अब ट्रेलर हेर्नु भएपछि तपाईँहरूले बुझ्नुहुन्छ होला, उहाँहरूले धेरै हेल्प गर्नुभएको छ। हाम्रो को एक्टर्सहरू सबैजनाले धेरै हेल्प गरेर अनि यो फिल्मलाई चाहिँ हामीले राम्रो बनाउन खोजेका छौँ र thank you.
आज ट्रेलर रिलिज छ, हेरौँ। Thank you.
Actor
sir भनिदिनु कि तपाईँले सुरुबाट बनाएको फिल्मदेखि चङ्गा चेटसम्मको
होइन, म त 2005बाट तिम्रो लाया हो होइन। 2005मा मेरो साथी, मेरो टोल छिमेकी साथी नन्द श्रीवास्तवले फिल्ममा अग्निज्वाला बनाउँदाखेरिदेखि म फिल्म इन्डस्ट्रीमा लाया हो। तर चाहिँ आफ्नो ब्यानर इस्टाब्लिस गरेर चाहिँ ऊ गरेँ मैले 9बाट। मैले 2005देखि लागेर मैले यहाँको नेपालको मार्केटिङ होइन, पूर्व पश्चिममा कतिवटा हल छ होइन, कसरी फिल्म बनाउँदो रहेछन्, कसरी यसको डिस्ट्रिब्युसन गर्ने गर्छन् भन्ने चाहिँ यो चाहिँ सबै चिज चाहिँ मैले चाहिँ ऊ गरेर अनि एउटा स्टडी गरेर अनिखेर 2009देखि मैले सुरु गरेको फर्स्ट लभबाट। मेरो आफ्नै कथा हो।
सर नाम त मैले लेखिरहेको छु। मेरो प्रसङ्ग यो थियो कि यो लुट मात्र किन बजाइराख्नु भएको छ दाइ तपाईँले?
त्यो लुटै चिन्छ नि त, अनि लुटैलाई बजाउनु पऱ्यो। जसको सबभन्दा सुपर हिट फिल्म धर्म प्रडक्सनको लोगो आउँदाखेरि किन कभीको खुसी कभी गमको गीत आउँछ, त्यस्तै त हो नि। अरू तर म गर्व गरेर म इन्डस्ट्रीलाई भन्न सक्छु कि मेरो त्यो फिल्ममा जस्तो एक्सन प्याटर्न भन्न कुनै पनि अहिले पनि कसैले पनि बनाउन सकेको छैन। लभ स्टोरी लभ सासा बनाएँ, मलाई त्यसमा पनि नोक्सान भयो, तर हिजो मात्रै रिलिज भयो, कस्तो सफा सुन्दर कति राम्रो फिल्म हेरेर पनि गर्व लाग्छ, घाटै लागे पनि कति आनन्द हुन्छ, ए मैले यस्तो उच्च स्तरीय फिल्म बनाएँ भनेर। लुट भन्ने के हो, अब लुटको कुरा गर्ने हो भने त्यही बेला मलाई टेलर नै भनौँ न, टेलर काट्दाखेरि मलाई त्यति मन परेन, अब दर्शकलाई मन परेर आज म यो ठाउँमा पुगेँ।
कतिवटा फिल्म खेल्नुभयो, फिल्ममा चाहिँ कहिले जम्नु भएन, के कारणले तपाईँले भने जस्तो रोल नपाउनु भएन कि तपाईँले डाइरेक्टरले
अनि यस्तो सबैभन्दा पहिला त जम्नको लागि म दहि होइन, होइन, जम्न चाहिँ दहि मात्रै जम्छ। खासमा कस्तो भन्दाखेरि म जमे जमिनँ भन्दा पनि, मैले सफलता असफलता भन्दा पनि म एज अ हिजो आएको कलाकार र हिजोदेखि जहिले मैले करियर सुरु गरेर आज म त्यो कलाकारितामा आफूलाई म एज अ पर्सनल्ली चाहिँ राम्रो कलाकार भएको छु कि छैन भन्ने मायने राख्छ। सिनेमा बनाउने बेलासम्म आर्ट हो, बनाइसकेपछि बिजनेस हो होइन। त्यसकारण त्यो बिजनेसमा नाफा घाटा भएको जस्तै मलाई पनि म चल्नु नचल्नु मात्रै होइन, होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिनेमा चल्यो भने सबै चल्ने हो, सिनेमा चलेन भने म नचल्ने हो। एकजनाले गर्दा मात्रै सिनेमा चल्ने भन्ने पनि होइन। त्यसकारण यसलाई चल्ने नचल्ने जम्ने नजम्ने भन्दा पनि यो जब सिनेमा आयो यसमा म जम्छु पनि जस्तो लागिरहेछ मलाई, अनि चल्छु पनि जस्तो लागिरहेछ। त्यसकारण यो मेरो डेब्यू फिल्म हो। माधव वाग्ले र दिपेन्द्र केमानले मलाई चलचित्र उद्योगमा डेब्यू गराउनु भएको छ र बडा गर्व गर्दै म डेब्यू गराएर। Thank you, thank you.
जस्तो हामीले सुनेको थियो, जस्तो अब डाइरेक्टर साहब पनि अगाडि हुनुहुन्छ, तपाईँलाई जब सिनेमामा गर्दाखेरि तपाईँको भयङ्कर फ्यान फलोवर छ, दर्शकहरू मारामार आउँछ भनेर जुन एक्सेप्टले चाहिँ पत्रकार हाम्रो निर्माताजीहरूले पनि भन्नुभएको थियो। फ्युचरको घडीमा जस्तो तपाईँको कथा काठमाडौँले सिधै भन्नुपर्दा राम्रो बिजनेस गरेन होइन। अब उहाँहरू विश्वास के छ भने फेसबुक फलो त्यो फलोले गर्दा चाहिँ तपाईँको सिनेमा चल्छ भनेर उहाँहरूले सायद भन्नुभयो होला। तपाईँलाई के लाग्छ आफ्नो व्यक्तिगत विचारमा यो सिनेमाले तपाईँलाई कुन माध्यममा कुन तहमा पुऱ्याउँछ?
कहिले पनि त्यो फलोइङले गर्दाखेरि अनि यताउता होइन कि मैले धेरैचोटि हाम्रो यहाँ जो जसले फलोवर हेरेर पनि लिनुभएको होइन नि, अभियसली त्यो उहाँहरूले त्यसरी मलाई अप्रोच गर्ने हो भने त धेरैजना छन् फलोइङ भएको। हामी त्यो भन्दा पनि मैले होइन सिधै कुरा गर्छु है, हामीले यो मुभी बनाउने र मुभी खेल्ने मान्छेहरूमा मैले कसरी देखेको छु भने मुभी बनाउँदाखेरि त्यो बुफे गरे जस्तै हो क्या, खानाहरू टन्नै बनाइदिने, कसले के खान्छ भने हामीलाई थाहा हुँदैन, कसैलाई मासु मनपर्छ सो हामीले मासु बनाइदिने हो, मुभी अनुसार भन्नु खोजेको, कसैलाई एक्सन मनपर्छ भने जस्तै कि त्यो अनुसारले मुभिज बनाउँदै जाने हो, मान्छेहरू दर्शकहरू आउनुहुन्छन्। अहिलेसम्म मैले पनि त मलाई यही एउटा मात्र जनर मनपर्छ भनेर पनि त गएको छु मैले कतिवटा मुभी हेर्नको लागि। अरू कुनै आउँदाखेरि ए किन हेर्नु होइन, धेरैजना हुन्छन् हरर मुभी आउँदाखेरि हेर्नै जाँदैन, किन हेर्न मन लाग्दैन। सो त्यही अनुसारले चाहिँ के भन्न चाहन्छु भने हामी कलाकार भएर उहाँहरू डाइरेक्टर प्रड्युसर भएर उहाँहरूले के गर्ने हामीले अगाडि प्रेजेन्ट गरिदिने हो, दर्शकहरूले कुन चाहिँ हेर्न मन लाग्छ भन्ने चाहिँ त्यो चाहिँ मेरो चाहिँ मनमा छ कि कसले कति कमायो, कसले कमायो भने राम्रो, कमाएन भने नेक्स्ट टाइम योभन्दा राम्रो गर्छु भन्ने एउटा त्यो अनुसारले हेरेर पो जानुपर्ने हो नि त। अगाडि गएपछि बिजनेस हो नि त, त्योभन्दा अगाडि त आर्ट हो नि। त्यो आर्टमा हामीले हाम्रो काम के हो, त्यो जुन क्यारेक्टरलाई निभाउनु पर्ने छ त्यसलाई राम्ररी निभाउने हो। अनि त्यो मुभी बनिसकेपछि प्रमोसनमा जानुपर्ने बेलामा जति जे गर्न सक्छौँ हामीले त्यही फलोइङमा हामीले प्रेजेन्ट गर्ने हो कि त्यो अनुसारले मात्र अगाडि जाने हो। त्यसपछि अरूभन्दा पनि त्यो फलोइङलाई हामीले ब्रेन वास गर्न खोजेको होइन कि यहाँहरूलाई हामीले यस्तो प्रस्तुति ल्याएका छौँ, हेर्नुहुन्छ भने हेर्नुहोस्, उहाँहरूले रुचाउनुहुन्छ भने हामीलाई भनिदिनुहोस्, उहाँहरूको प्रतिक्रिया सुन्नको लागि त्यति मात्रै हो। त्योभन्दा बेसी चाहिँ खासै यसले गर्दाखेरि फलोइङले गर्दाखेरि मान्छेहरू हेर्न आउँछन् होइन नि त। हामीले त्यो खाना मिठो हुनु पऱ्यो नि त। मैले अघि बुफेको कुरा गरेँ जस्तै खाना मिठो बनाउनेमा लागौँ न, कतिजना मान्छे आएर त्यो के खायो भनेर हेर्नुभन्दा त्यही नै।
भने कथा एकदमै समसामयिक छ, अहिलेकै समाजभित्रकै कुराहरू नै उठाएको छ, तर त्यसलाई हास्य रसबाट उठाएको छ भन्दाखेरि कमेडी बेस चाहिँ कमेडी छ, डार्क कमेडी नै छ होइन। त्यसले गर्दाखेरि यो चलचित्र चाहिँ अब तिहारको छेकोमा आउँदैछ, मनोरञ्जन लिनको लागि भनौँ न, एकदम हलमा गएर फुल मनोरञ्जन पनि लिने र साथसाथै चाहिँ मनोरञ्जन सँगसँगै चाहिँ अलिकति चाहिँ आफ्नै समाजको कुराहरूले पनि झकझक्याउने किसिमको छ।
सन्दीपजी, उहाँले चाहिँ यो अरू फिल्मसँग त्यो फिल्मसँग मिल्दैन भन्ने टाइपले अहिले कुरा गर्दै हुन्थ्यो डिरेक्टर र प्रोड्युसरले।
हजुर,
मलाई चाहिँ तपाईँको एउटा फिल्मको झझल्को आयो कि अर्पण थापाजीसँगै खेल्नु भएको तपाईँले होइन,
अमेरिका बोइज
अमेरिका बोइज, त्यो कता कता फ्लेभर त्यो देखिएको छ, के भन्नुहुन्छ यस विषयमा?
होइन, यो होइन। जस्तो कस्तो भन्दाखेरि यदि if you try to find out the similarities, त्यसो भने हेऱ्यो भने त तपाईँ र ममा पनि केही सिमिल्यारिटिज देखिहालिन्छ होइन। तपाईँको पनि सुन्दर दुईवटा आँखा छ, मेरो पनि त्यत्तिकै सुन्दर दुईवटा आँखा छ। तपाईँको थोरै दारी छ, मेरो अलिकति त्योभन्दा थोरै दारी छ होइन। अब सिमिल्यारिटिज त्यसरी हेर्ने हो भने त देखिन्छ नै। तर मलाई अमेरिका बोइज एउटा छुट्टै किसिमको फिल्म हो होइन, र यो अलि छुट्टै किसिमको फिल्म हो होइन। It's more entertaining. यो सिनेमाकै बारेमा कुनै अरू सिनेमासँग कम्पेयर नगरिकन यो सिनेमाको बारेमा मात्रै भन्ने हो भने डाइरेक्टर साहब र प्रड्युसर साहबले भने जस्तै नितान्त इन्टरटेनमेन्ट दिने र समसामयिक विषयलाई उजागर गर्ने एउटा सिनेमा हो, जसले अहिलेको युवा पिँढीको पार्ट अफ वान चाहिँ समस्या, जस्तो अघि कथा काठमाडौँको कुरा निक्ल्यो, कथा काठमाडौँको कुरा निक्लिँदाखेरि मैले भनेको थिएँ त्यति मात्रै समस्या होइन काठमाडौँको त्यो, तर त्यो रिप्रेजेन्टेटिभ चाहिँ के भन्छ समस्या थियो। त्यस्तै गरी हाम्रो युवाहरूले जति पनि समस्याहरू भोगिरहेछन् तीमध्येको केही रिप्रेजेन्टेटिभ समस्यालाई बडो सुन्दर तरिकाले, ह्युमरस तरिकाले देखाउने प्रयास गरिएको छ।
Thank you.
इन्गेजमेन्टको अलिकति हल्ला आइरहेको थियो भने त तपाईँले फेसबुकमा स्ट्याटस पनि पोस्ट गर्नुभएको थियो, खास कुरो के थियो भनेर।
त्यो रिङको कुरा चाहिँ बर्थडे गिफ्ट मात्रै हो होइन, यो औँलामा लगाइरहेको छु, यो औँलामा त लगाइँदैन इङ्गेजमेन्ट रिङ, सो त्यो चाहिँ बर्थडे गिफ्ट मात्रै, अरू केही पनि होइन।
कहिले गर्नुहुन्छ त अब?
10 वर्षपछि।